यो भिडियोले तपाईको मुभी हेर्ने नजरिया नै बदलिदिनेछ। जसरी तपाईको एउटा भोटले देशको भविष्य परिवर्तन गर्छ, त्यसरी नै यो भिडियोले मुभी मेकिङ र मुभीले दिने मेसेजमा परिवर्तन ल्याउनेछ। आजको भिडियो अलिक कडा हुनेछ। जतिजना पुष्पा मुभीका फ्यानहरू हुनुहुन्छ र केजीएफ मुभीका फ्यानहरू हुनुहुन्छ, तपाईहरू मदेखि रिसाउन पनि सक्नुहुनेछ, तर तपाईहरूले बुझ्नुपर्नेछ सत्य अलिकता तितो नै हुन्छ। यस भिडियोमा 4 पार्टमा पुष्पा मुभी र केजीएफ मुभीलाई हामी कम्पेयर गर्नेछौँ। Story, fight and music, editing, acting and casting। अन्तमा तपाईँलाई भन्नेछु which movie is best for you। दायाँ बायाँको कुरा म गर्दिनँ, सिधै टपिकतिर जाउँ। सुरुमा जाउँ स्टोरी, फाइट एन्ड म्युजिक। मुभीमा स्टोरी घरको त्यो जग हो जसले सारा घरको भार धामेको हुन्छ र त्यही स्टोरीलाई मुभीमा जबरजस्ती हालिन्छ भने पब्लिकले तबसम्म हेर्छ जबसम्म पब्लिक वाक्क हुँदैन। पुष्पा 1मा स्टोरी लालचन्दनको वरपर घुमिरहेको हुन्छ, तर पुष्पा 2मा लालचन्दनबाट भट्केर कुनै कुनै बेला आउट अफ ट्र्याक भएको जस्तो फिल हुन्छ। जबकि केजीएफमा रकीले आफ्नो आमालाई बाधा गरेको हुन्छ दुनियाँ जित्ने र स्टोरी गोल्डको वरपर नै घुमिरहन्छ र स्टोरीले त्यो चिजलाई समातेर राख्छ अन्तसम्म। अब जाउँ फाइटतिर। पुष्पा 2का धेरैजसो फाइटहरू इलोजिकल छन्। हुन त यस्तो टाइपको मुभीहरूमा धेरै लोजिक खोज्न हुँदैन, तर पनि अहिलेभन्दा 5-10 साल पहिलेको मुभीहरूमा गाडीको अगाडिको पार्टमा मुक्का हान्दा पछाडिको पार्ट उठेको देख्दा वाह भन्न मन लाग्थ्यो, तर अहिले समय बदलिसक्यो र अहिले हामीलाई यो कुरा पच्दैन। त्यही कुरा थाहा पाएर साउथका पछिल्ला फिल्महरूले सुधार गरेको जस्तो लाग्थ्यो। जब पुष्पा मुभीका हावामा उड्ने सिनहरू र हातखुट्टा बाँधिसकेपछि मुखले लड्ने सिनहरू देखेपछि त्यही पुरानो फिल्मको याद आउँछ। अब जाउँ म्युजिक र बीजीएमतिर। पुष्पा मुभीका धेरै सङहरू भाइरल पनि भए र धेरैले रिल्स र टिकटकहरू पनि बनाए। जब मैले ती सङहरू मुभीभित्र हेरेँ, किन किन म्याच नभएको जस्तो मैले फिल गरेँ, तर पनि ठिक छ भनेर मैले हेर्दै गएँ। सिन सिफ्ट हुनेदेखि लगेर बीजीएममा खै किन किन मजा नै आइरहेको थिएन। जबकि केजीएफमा सिन सिफ्ट हुने कुरादेखि लगेर स्टोरी फिल गराउने कुराहरूसम्म बीजीएमले ठुलो भूमिका खेलेको थियो। केजीएफ मुभीका सबै सङहरू सही ठाउँमा राखेको छ र म्याच भएको छ र हेर्दा मजा आउँछ। अब जाउँ एडिटिङतिर। पुष्पा मुभीमा स्टोरी एउटा सिनबाट अर्को सिनमा सिफ्ट हुँदा झ्याप्प झ्याप्प सिफ्ट भएको जस्तो फिल हुन्छ, जबकि एउटा सिनबाट अर्को सिनमा स्टोरी सिफ्ट हुँदा लाग्नुपर्छ कि एउटै स्टोरी चलिरहेको। साना साना एडिटिङ मिस्टेकहरूलाई त इग्नोरै गरिदिउँ। जुन बिग बजेटमा बनेको हाइप हामीले सुन्यौँ त्यो अनुसारको डिटेलिङ र भिएफएक्स पुष्पा मुभीमा भएकै छैन, जबकि केजीएफमा हेर्नुहुन्छ भने भिएफएक्स र डिटेलिङमा यति मजाले काम गरिएको छ, तपाईँलाई सिन सिफ्ट भएको थाहा नै हुँदैन र बीजीएमको त कुरै छोडिदिउँ। अब कुरा गरौँ एक्टिङ र कास्टिङको बारेमा। अल्लु अर्जुन र यश दुवैजना ट्यालेन्टेड एक्टरहरू हुन्। उनीहरू दुवैजनाले आफ्नो काम पर्फेक्टली गर्छन्। अल्लु अर्जुनले पुष्पा मुभीमा र यशले केजीएफ मुभीमा आफ्नो पार्ट पर्फेक्टली निभाएका छन् र अल्लु अर्जुनको यो क्लिप त तपाईँले देख्नु नै भएको होला।
I know you've been, I know you, I know you've been, I know you've been.
यसबाट थाहा हुन्छ कि अल्लु अर्जुनलाई जुन टाइमिङ अनुसारको एक्टिङ दियो उनले पर्फेक्टली गर्छन् र यसको एक्टिङ त हामीले केजीएफमा देखि नै सक्यौँ र बाँकी मुभीमा भएका सबै एक्टरहरूले राम्रो काम गरेका छन् र सबैले राम्रो काम गर्दा गर्दै पनि मुभीमा मिस्टेक देखिन्छ भने गल्ती कसको, मेकर कि डिरेक्टर? मुभी आउनुभन्दा अगाडि मेकरहरूले यति पैसा लाग्यो त्यति पैसा लाग्यो भनेर जुन हाइप क्रिएट गरेका हुन्छन् र मुभी हेरिसकेपछि जस्तो हाइप क्रिएट गरिएको थियो त्यस्तो मुभी नै नभएपछि मलाई रिस उठेर आउँछ। यो कुरा के साउथ इन्डस्ट्री के नेपाली इन्डस्ट्री सबैमा लागु हुन्छ। अब कुरो आउँछ which movie is best. दुवै मुभीहरू बीच मैले कम्पेयर गरिसकेँ, मिस्टेकहरू पनि तपाईँलाई थाहा भइसक्यो, कुन मुभीले हामीलाई लट्काइरहेको छ र कुन मुभीले हाम्रो पैसा असुल गरिरहेको छ तपाईँलाई यो भिडियोद्वारा थाहा भइसक्यो। पुष्पा 3 मुभीको वेट हामीले किन गर्ने, त्यो बिहेमा बम ब्लास्ट कसले गर्यो भनेर बाँकी अब कुरा तपाईँ नै भन्नुहोस्। हुनसक्छ मेरो कडा बोलीले तपाईँको मन पनि पोल्यो होला, तर एकछिन सोचेर हेर्नुहोस्। बाँकी तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्, बिन्दास गर्नुहोस्, केही फरक पर्दैन र फेरि अर्को भिडियोमा भेटौँला। टेक केयर, बाई बाई, जय नेपाल।